विकास गर्नु राम्रो कुरा हो, तर विकासको नाममा गर्न लागेको काम अधुरो अथवा झारा टार्नु चाहिँ गैर जिम्मेवारी तथा त्यहाँका स्थानीयहरूलाई दुःख दिनु हो। हो, त्यस्तै भएको छ। लुम्बिनी प्रदेश दाङ जिल्ला राप्ती गाउँपालिका 2 कटेशनालामा निर्माण गर्न लागेको पक्की नालाको काम। राप्ती गाउँपालिकाबाट स्वीकृत बजेट रु 10 लाख र जनश्रमदान रु 1,71,874। 2080 माघ 25बाट सुरु भएको पक्की नाला निर्माणको काम लगभग सकिएको छ। तर अहिले निर्माण भएको पक्की नालाका कारण त्यहाँका स्थानीय तथा त्यो बाटो भएर हिँड्ने सबैले शास्ति खेप्नु परेको छ। हेर्नुहोस् यो एक रिपोर्ट। यो बाटो भएर हिँड्ने मानिसले दिनहुँ शास्ति खेप्नु परेको छ। 8-10 ट्र्याक्टर माटो हालेर नालासँगको सडकको भाग न त बराबर नै भएको छ, न त मानिसलाई आवतजावत गर्न सहज नै भएको छ। धुलो र असहजताका कारण पैदल हिँड्ने व्यक्ति नालाको डिलबाट हिँड्नु परेको छ। साइकल यात्रीका लागि सजिलैसँग यात्रा गर्न गाह्रो भएको छ। मोटरसाइकलमा यात्रा गर्ने व्यक्ति धुलोको कारण लड्ने डर छ र ट्र्याक्टर बस हिँडेको समयमा धुलाम्य हुने उक्त सडकमा दुर्घटना भएमा निर्माणको जिम्मा पाएको ठेकदारले जिम्मा लिनुपर्दछ। माटो हाल्नु, सडक बनाउनु राम्रो हो, तर त्यो बाटोमा कस्तो माटो हाल्दा उचित हुन्छ, कस्तो माटो हाल्दा उचित हुँदैन भन्ने कुरा निर्माणको जिम्मा पाएको निकाय अथवा व्यक्तिलाई राम्रोसँग थाहा हुन्छ। तर थाहा हुँदा हुँदै पनि खोलाको बगरमा फाल्नु पर्ने माटो सडकमा हाल्नु चाहिँ जानी जानी सस्तो बजेटमा काम निम्ट्याउनु र बचेको रकम कुम्ल्याउनु हो। जनताले पसिना बगाएर कमाएको पैसाले तिरेको कर स्थानीय सरकारले छुट्याएको बजेटमा रमाएर रकम पचाउने निर्माण कम्पनीले स्थानीय बासिन्दा लगायत उक्त सडकमा हिँड्ने मानिसलाई यसरी शास्ति दिनु घिन लाग्दो र नियम विपरीत भएको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। उक्त सडकको अवस्था निकै नै नाजुक भएर आवत जावत गर्न धेरै नै गाह्रो भएपछि स्थानीय बासिन्दाले सडकमा रहेको माटो एक साइडबाट पन्छाउँदै अर्को साइडमा फालेर आवत जावत गर्न बाध्य भएका छन्। यस विषयमा स्थानीय सरकारको छिटोभन्दा छिटो ध्यान जान जरुरी रहेको र उक्त बाटोको छिटै नै अवलोकन गरोस् भन्दै स्थानीय बासिन्दाले ध्यानाकर्षण गराएको बताएका छन्।